नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
बालुवाटारमा प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता। सहयात्री दलको विरोध चिर्न पार्टी पंक्तिलाई ओलीको निर्देशन। सरकार नबिक्ने गगन थापाको टिप्पणी।
पोखरा विमानस्थलको 10 अर्ब अनियमितता प्रकरण लेखा समितिमा हल्ली खल्ली। अन्तिम समयमा पूर्व पर्यटन मन्त्री भट्टराई पन्छिए। प्रतिपक्षले उठाए समितिकै प्रभावकारितामा प्रश्न।
सञ्चार मन्त्री गुरुङका एकपछि अर्को कदम असफल। 3 पटक सूचना जारी गर्दा पनि दर्ता प्रक्रियामा आउन मेटाको अटेरी। बन्द गर्ने चेतावनी सरकारलाई गलपासो बन्दै।
भोकमरीले गाजाका 3000 बढी बालबालिका मृत्युको नजिक। इजरायलको विमानस्थल नजिकै हुथी विद्रोहीको क्षेप्यास्त्र प्रहार, जवाफी आक्रमण गर्ने चेतावनी।
र नेपाली तेक्वान्दो खेलाडी अदिशलाई अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा स्वर्ण पदक। 10 दिनको अवधिमै दोस्रो अन्तर्राष्ट्रिय उपाधि जित्न सफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा जारी भेटमा संक्रमणकालीन न्याय र समसामयिक विषयमा छलफल भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेल र माओवादी केन्द्रका महासचिव वर्षमान पुन समेत सहभागी हुनुहुन्छ। यसअघि कंग्रेस सभापति शेरबहादुर देउवासँगै तय गरिएको भेटमा भने अध्यक्ष प्रचण्ड सहभागी हुनुभएको थिएन। नेकपा एमाले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम चुस्त र सही भएको बताएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम चुस्त र सही भएको निष्कर्ष निकालेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव प्रदीप कुमार गेवालीले विगतका सरकारले ल्याउने गरेको भन्दा वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रम छरितो र देशको आर्थिक अवस्था अनुसार सही भएको बताउनुभयो। उहाँले सचिवालय बैठकले नीति तथा कार्यक्रमलाई सकारात्मक रूपमा ग्रहण गरेको बताउनुभयो। विगतका सरकारले सुरु गरेको 18,000 आयोजनाको आर्थिक स्रोत अस्तव्यस्त रहेको भन्दै उहाँले स्रोत सुनिश्चित भएका आयोजना मात्रै अगाडि बढाउने गरी बजेटमा व्यवस्था गर्न सांसदहरूको सुझाव रहेको बताउनुभयो।
केन्द्रीय सचिवालयको बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले मूलतः अस्ति सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र जेठ 15 गते आउने बजेटको बारेमा हामी केन्द्रित भएर छलफल गऱ्यौँ। नीति कार्यक्रम आइ नै सकेको छ र त्यो विगतको तुलनामा धेरै व्यवस्थित, चुस्त र दिशानिर्देशको हिसाबले पनि सही रहेको बैठकले निष्कर्ष निकालेको छ। त्यसलाई समर्थन गर्दै अथवा त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्दै नेता कमरेडहरूले आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा आफूलाई लागेका कुराहरू सुझाव।
उपमहासचिव गेवालीले नेताहरूले उत्पादन र उत्पादकत्व वृद्धिमा बजेट केन्द्रित हुनुपर्ने सुझाव दिएको बताउनुभयो। किसानको आम्दानी वृद्धि हुने र नेपाललाई कृषिमा आत्मनिर्भरताको दिशामा अगाडि बढाउन सकिने गरी बजेट ल्याउनु पर्ने उहाँको भनाइ छ। सरकारले काम गर्न नसकेपछि सत्तारूढ पार्टीका विरोधको स्वर बाक्लिँदै गएको छ। तर हालका प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्रीको मन मिल्दा उनीहरू पछिका नेता र सिंह पार्टी पङ्गु बनेका छन्। यही अहंकारका बलमा सरकारको मन लाग्दैको श्रृङ्खला पनि बढ्दै गएको छ। एक रिपोर्ट।
शक्तिशाली सरकार बने यता प्रधानमन्त्री केपी शर्मा ओलीको पेलानमा पर्नेहरूको सूची लम्बिँदै गएको छ। कसैमाथि न्यायिक प्रक्रियामै अन्याय भएको छ, कसैलाई चुचुरोमा पुर्याएर एक्कासी भुइँमा पछारिएको छ। प्रतिपक्षीहरूले बिचौलियाको बलमा वर्तमान सरकार बनेको आरोप लगाउन नछाड्दा सरकारले त्यसलाई क्रमशः पुष्टि गरिरहेको छ। अर्थात् यो देश यस्तो बनेको छ कि पावर भए जे पनि छुट, पावर नभए थाङ्नामै सुत। अहिले यो भुङ्ग्रोमा कुनै समय सत्ताको तिजोरीमै हात लम्काउनेदेखि अन्य भुइँ मान्छेसम्म पनि परेका छन्।
गगन थापा। अधिक विश्वास दिएर अधिक हेलामा पारिएका पात्र अहिले गगन थापा बनेका छन्। सुरुमा शक्तिशाली सरकार चलाउने संयन्त्रका शक्तिशाली सदस्य अहिले शक्तिशाली सरकारका निरीह एक नेता। शेरबहादुर देउबा र डाक्टर आर्जु राणा देउबाको वचनले मात्र सरकार चल्ने भएपछि ओलीले गगनलाई बाइपास गरेका छन्। सुझाव सुन्न छोडेर मनोमानी बढेको भन्दै गगन पनि ओलीसँग असन्तुष्ट छन्। यही कारण उनले संयन्त्रका बैठक नै बहिष्कार गरिरहेका छन्। त्यसभन्दा माथि उठेर गगनले वैशाख 2 गते प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलिया पुगेको सार्वजनिक अभिव्यक्ति दिए यता ओलीले गगनलाई बाइपास गरेका छन्। देउबा र आर्जु नै समग्र कांग्रेस पार्टी बन्दा गगनले सरकारको बचाउ गर्ने लत्तो पनि छाडिसकेका छन्।
यसरी काम गर्नुपर्छ भनेर चाहिँ हामीमा त्यो छटपटी भइरहेको बेलामा हामी बिँड तात्ने, ताप्के पुरै त्यो उत्सवको मुडमा छ, आनन्द छ, घुमी घुमी हिँडेको छ, प्राथमिकता पनि छैन, जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही गरेको छ, कता हिँडेको थाहा छैन, वर्षौँसम्म समय उपलब्ध भएको छ भन्ने ठानेको छ जस्तो गरेको, ठ्याक्क अहिले पनि त्यो अनुभव भइरहेको छ। हामीमा त्यो छटपटाहट छ, तर जसले जिम्मेवारी बोकेकोमा त्यही स्तरको छटपटाहट छ कि छैन भन्ने प्रश्न गरेको हो।
रविन्द्र मिश्र र दुर्गा प्रसाई। अहिले ओली र सत्ताको पेलानमा परेका अर्का दुई पात्र हुन् रविन्द्र र दुर्गा। जबकि एउटै प्रकृतिको मुद्दामा पक्राउ परेका डाक्टर धवल शमशेर राणा राजनैतिक पावरको आडमा छुटिसकेका छन्। तर रविन्द्रमाथि राजनैतिक प्रतिशोध साधिएको स्पष्ट भएको उनी पक्षीय नेताहरूको आरोप छ। जबकि मान्छे बेच्ने जस्तो गम्भीर अपराध गरेका बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई मज्जाले अभिनन्दन गराउँदै अदालत लगिएको थियो। तर मिश्रलाई भने हतगडी लगाइएको हात ठड्याउनसम्म प्रहरीले दिएन। यसलाई हदैसम्मको ज्यादती भन्दै आलोचना भइरहेको छ। यहाँ हाकाहाकी मान्छेको ज्यान लिने कम्युनिस्टहरूले राजनैतिक मुद्दा भन्दै छुट पाइरहेका छन्, तर दुर्गाको सवालमा भने ओली र एमाले राजनैतिक प्रतिशोध लिइरहेको आरोप लाग्ने गरेको छ। अहिले भाटभटेनीमा स्याउ चोर्नेहरूको कथा पनि त्यस्तै छ। ती बालकहरूका लागि बोलिदिने कोही भएनन्। एक 14 वर्षीय नाबालक पनि थुनिएका छन्, जुन कुरा प्रहरी स्वयंलाई घाँडो बनेको छ। 6 जनाले त कक्षा 12 को परीक्षा पनि त्यही हिरासतबाट दिनु पर्यो। पहुँच हुनेले भटाभट हाजिरी जमानी पाइसकेका छन्, पहुँच नहुनेहरू निरीह बनेका छन्। एक नाबालक, 6 विद्यार्थी र रविन्द्र मिश्रको पनि कथा त्यही हो।
छोडिदिए भए हुन्थ्यो, अर्थात् के गरे हुन्थ्यो भनेर एकछिन हामीलाई आत्मसन्तुष्टि त हुन्छ। तर विद्यमान कानुनी शासनको प्रत्याभूति गर्नको लागि कुरा के चाहिँ हो भने मान्छेहरू अहिले थुनिएका छन्, त्यसै गरेर सबै मान्छे थुनिनुपर्छ जसले गल्ती गरेका छन्, होइन? एक किसिमका मान्छेलाई छोड्ने, अर्को किसिमको मान्छेलाई पक्रिने चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ इन्जस्टिस हो, त्यो अन्याय हो। तर कोही मान्छे चोरीमै पक्रेको छ, कोही होइन राज्य विप्लव नै गर्ने किसिमले आपराधिक क्रियाकलापमा लागेको छ भने उसलाई समाउने त राज्यको धर्म नै हो नि।
रवि लामिछाने। ओली सत्ताको पहिलो प्रतिशोधको शिकार बनेका पात्र हुन् रवि लामिछाने। उनको अपराधको ढाकछेप यहाँ गर्न खोजिएको होइन। आफ्नो भागको सजाय रविले पाउनुपर्छ, त्यसमा दुईमत छैन। तर उनीभन्दा ठूलो अपराध गरेका नेता अहिले पनि सत्तामा रजगज गरिरहेका छन्। बेडरुमसम्मै प्रहरी पुर्याउनेदेखि हतारका फैसला लगायतले रविमाथि प्रतिशोध भएको आरोपलाई बल पुर्याउने काम भएका छन्। जबकि उनै रवि हुन् जसलाई ओलीले स्वार्थ मिल्दा आफ्नै हातमा आएको गृह मन्त्रालय समेत बच्चालाई चक्लेट दिए झैँ उपहार दिएका थिए। बालेन शाह। लामो समयदेखि बालेन तह लगाउने ओलीको मिसन केही हदसम्म पूरा भएको छ। सुकुम्बासी समस्यादेखि गिरिबन्धुको विषय उठाउँदासम्म पपुलिजमले जितेपछि हारेका ओली काठमाडौँ महानगरका बालेनलाई साइजमा ल्याउने तीव्र महत्वाकांक्षामा थिए, तर अहिले त्यो मौका पाएका छन्। राजावादीले प्रहार गरेकै समय स्टन्ट गर्न नजान्ने पार्टीकी उपमेयरलाई ठाउँका ठाउँ परिचालन गरेर कार्यपालिका मार्फत नै बालेनको शिर निहुराउन ओली सफल भएका छन्। यी सबै ओलीको आशीर्वाद पाए सबै फलिफाप र श्राप पाए एक न एक दिन फसिन्छ भन्ने केही उदाहरण हुन्। भुटानी शरणार्थी, गिरिबन्धु काण्ड, सुनकाण्ड, पोखरा विमानस्थल काण्ड र यसमा संलग्नहरू व्यक्तिहरूमा ऋषिकेश पोखरेल, अञ्जला कोइराला, राजीव पहारी, लीला बल्लभ अधिकारी, धनराज गुरुङ, जीबी राई यो सरकारको नजरबाट हेर्दा भाग्यशाली विजेता हुन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
पोखरा विमानस्थलमा अनियमितता प्रकरणबारे समितिमा सभापतिले छलफल चलाउन आलटाल गरेको भन्दै सांसदहरूले सार्वजनिक लेखा समितिको प्रभावकारितामाथि नै प्रश्न उठाएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताबारे उपसमितिले बनाएको प्रतिवेदनमा छलफल गर्न बोलाइएको बैठकमा सांसदहरूले समितिले समयमै निर्णय लिन नसकेको, भएका निर्देशनलाई समेत कार्यान्वयन गराउन नसकेको, प्रधानमन्त्री मुख्य सचिवलाई समितिमा डाकेर जवाफदेही बनाउन नसकेको भन्दै सांसदहरूले ऋषिकेश पोखरेलको आलोचना गरेका छन्। समिति बैठकमा सांसद डाक्टर अमरेश कुमार सिंहले संसदीय समितिको प्रभावकारिता घट्दै गएको बताउनुभयो। लेखा समितिले प्रधानमन्त्री, मुख्य सचिव बोलाउन नसकेको भन्दै उहाँले सभापतिको आलोचना समेत गर्नुभयो।
गाउँसँग हामी कुरा गरेर, किनकि अरू समिति जस्तै छैन यो, किन प्रभावकारिता घट्यो भने म अलिकति भन्न चाहन्छु, किनकि मैले नबोल्ने मुडमा थिएँ, तर आफ्नै साथीहरूको बिचमा कुरा नराखेँ भने त त्यो पनि बाहिर टिभीमा राख्दाखेरि केही राम्रो हुँदैन। जस्तै हामी डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गऱ्यौँ, कहाँ पुग्यो, गन्तव्य नै दिशामा हामी छलफल गर्छौँ, गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेको हुन्छ, तलब खाइराखेको हुन्छ, त्यो नाश हो, जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सक्दैन। दोस्रो कुरा, सिमेन्ट र डन्डीको प्राइसको कम गर्ने भन्यो, त्यहाँ पनि हामी केही गरिनौँ। हामी एनसेलको रिपोर्ट मान्नु भन्यो, सरकारले दिएन, हामी पनि केही गरिनौँ।
पोखरा विमानस्थल अध्ययन उपसमितिका संयोजक राजेन्द्र लिङ्देनले आयोजना स्थलमा पुगेर अध्ययन अनुसन्धान गरेको बताउँदै प्रतिवेदनमाथि शङ्का नगर्न आग्रह गर्नुभयो।
सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
समिति सभापति ऋषिकेश पोखरेलले सांसदहरूकै व्यवहारबाट समितिको ओझ घटाउने काम भएको पनि बताउनुभयो।
ल आज छलफल गरौँ न त। यो समिति न्यायिक निकाय हो, एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजनको बिचमा हामी बोलिरहेछौँ। हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी के न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो।
यसैबीच नेकपा एमालेका सांसद योगेश भट्टराईले विमानस्थलको निर्माण अध्ययन समितिमा बस्न इन्कार गर्नुभएको छ। जो सदस्य विगतमा सम्बन्धित मन्त्रालयको जिम्मेवारीमा रहेको हो त्यही व्यक्ति छानबिन समितिमा बस्न उपयुक्त नहुने आफ्नो समेत बुझाइरहेको उहाँले बताउनुभयो।
अब बाँकी समाचार। राष्ट्रिय सभा बैठकले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT झुन्डिएको अवस्थामा मृत फेला परेकी प्रिसा शाहको घटनाको निष्पक्ष छानबिन गरी उचित न्याय प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। आजको राष्ट्रसभाको बैठकमा आकस्मिक र शून्य समयमा उठाएका विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बताउनुभयो। सर्लाहीको कबिलासी नगरपालिका 8 कबिलासी चोक निवासी श्यामप्रसाद शाहकी 20 वर्षीय छोरी प्रिसा बिहिबार बेलुका Kalinga Institute of Industrial Technology KIIT झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। प्रिसा ओडिसाको उक्त कलेजमा कम्प्युटर साइन्स विषयमा सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुन्। नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनुपर्ने कारणको गहिरामा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यानाकर्षण गराइएको छ। राष्ट्रिय सभाका सांसदले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विद्यार्थी पठाउन बन्द गर्नुपर्ने माग समेत गरेका छन्। साथै उनीहरूले त्यहाँ जान चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर NOC दिन नहुनेमा पनि जोड दिएका छन्। राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माले सरकारले उक्त कलेजका लागि NOC दिने प्रक्रिया रोक्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्र र एमालेका सांसदहरूले पनि घटनाको छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्। गृहमन्त्री रमेश लेखकले अपराधका नयाँ आयामहरू थपिएको भन्दै नयाँ तरिकाले अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिनुभएको छ।
आज काठमाडौँमा नेपाल प्रहरी स्टाफ कोर्सको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिनुभएको हो। उहाँले नेपाल प्रहरीले अहिले गरिरहेको अपराध अनुसन्धानले मात्रै नपुग्ने भन्दै अझै अनुसन्धानको दायरालाई फराकिलो बनाई शान्ति सुरक्षा कायम गर्नुपर्ने बताउनु भएको छ। उहाँले 25 देखि 30 वर्ष पहिलाको भन्दा अहिले धेरै राम्रो रहेको भए पनि पछिल्लो समयमा आएका नयाँ अपराधका आयामहरू अनुसार अनुसन्धानमा पनि नयाँ प्रविधिको माध्यमबाट पहुँच बढाउनु पर्ने बताउनुभयो। नेपाल प्रहरी कानुन कार्यान्वयनको महत्त्वपूर्ण माध्यम भएकाले समयअनुसार अघि बढ्न सक्नुपर्ने उहाँले बताउनुभयो।
पहिला सुरक्षाको क्षेत्रमा जुन चुनौतीहरू थिए आज परिवर्तन भएको छ, थप नयाँ चुनौतीहरू आएका छन्। आजभन्दा 20-25 वर्ष पहिला हामी सुरक्षाका सन्दर्भमा सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्नका लागि जे जस्ता तौर तरिकाहरू अपनाउँथ्यौँ आज तिनले नपुग्ने भएको छ। नयाँ किसिमका चाहिँ त सोचहरू पनि विकास गर्नु परिराखेको छ। जसरी समाज दिनानुदिन रूपान्तरण भइरहेका छ, परिवर्तन भइरहेका छ, प्रगतितर्फ अगाडि बढिराखेको छ, त्यसरी नै चुनौतीहरू पनि थपिएका छन्। अवसरहरू बढेका छन्, सम्भावनाहरू बढेका छन्। अवसर र सम्भावना।
गृहमन्त्री लेखकले सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न थप परिष्कृत बन्नुपर्ने जरुरी रहेको समेत बताउनु भएको छ। समाज दिन प्रतिदिन रूपान्तरण भइरहेको र प्रगतितर्फ अघि बढिरहेको भए पनि त्यसमा आपराधिक क्रियाकलापको संख्या पनि बढ्दै गएको उहाँले बताउनु भएको छ। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री खमबहादुर गर्बुजाले शपथ लिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष गर्बुजाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। कार्यक्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, मन्त्रीहरू, नेपाल सरकारका उच्च अधिकारी उपस्थित थिए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा यही वैशाख 17 गते गर्बुजालाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। यसअघिका ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङलाई कंग्रेस सभापति शेरबहादुर देउवाको सिफारिसमा प्रधानमन्त्री ओलीले बर्खास्त गर्नुभएको थियो। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले निर्माणाधीन संसद भवनको अनुगमन गरेको छ। आज संसदीय समितिले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको अनुगमन गरेको हो। निरीक्षणका क्रममा समिति सभापति ठाकुर गैरे सहितका समितिका सदस्यहरू उपस्थित थिए। मन्त्रालयले 200 दिनभित्र निर्माण सक्न पनि 3 चरणमा काम गर्नुपर्ने आवश्यकता रहेको सभापति गैरीले बताउनुभयो। मन्त्रालयले नियमित अनुगमन नगर्ने हो भने समयमै काम सक्न कठिन रहेको बताउनुभयो। उहाँले अब थपिने म्यादभित्र काम सक्न निर्देशन पनि दिनुभएको छ।
चैत मसान्तसम्मको चाहिँ सेड्युल थप मागको लागि पेस गरेको र तपाईँहरू चाहिँ 200 दिन मन्त्रालय चाहिँ 200 दिन चाहिँ थपेर यसलाई चाहिँ कम्प्लिट गराउनेतर्फ जान खोजेको भन्ने आजको छलफलको निष्कर्ष भनेको त्यस दिशामा मन्त्रालयले सोचिराखेको कुरा, 200 दिनको वरिपरि मन्त्रालयले सोचिराखेको कुरा तपाईँले अहिले हामीलाई बताउनु भयो। अब त्यो 200 दिनभित्र गर्ने परिस्थिति बनाउनुको लागि पनि 3 सिफ्टमा काम नगर्ने हो भने र त्यो अहिले बताएको सङ्ख्याको चाहिँ नि श्रमिकहरूको चाहिँ परिचालन नहुने हो भने चाहिँ यो फेरि पनि हुने स्थिति देखिएको छैन। त्यसले गर्दाखेरि चाहिँ।
समितिले नयाँ बन्ने संसद भवनको काम सम्पन्न गर्न अब म्याद थप गर्दा सम्बन्धित मन्त्रीले समितिमा उपस्थित भएर कारण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। झण्डै 2/3 बलियो सरकार टिक्ने भए पनि नबिक्ने अवस्थामा पुगेको छ। सत्ता सहयात्रीले नै गरेको विरोध र पेल्ने रणनीतिमा रहेको एमालेका कारण यस्तो अवस्था बनेको हो।
फलत न त सरकारले काम गर्न सक्ने न त ढल्न नै सक्ने अवस्था भन्दा बाध्यात्मक राजनीतिक स्थिरताको मार देशले भोगिरहेको छ। एक रिपोर्ट।
सत्ता सहयात्री नै विरोधमा उत्रिने तर प्रधानमन्त्री केपी शर्मा ओली पेलेर जाने देखिँदा सरकार नतिजा विहीन बनेको छ। राजनीतिक स्थिरताको भाष्यले अहिले न त नेपाली कांग्रेस सरकार ढाल्न सक्छ न त विरोधमा उत्रिएको गुटले विकल्प नै दिन्छ, जहाँ सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा पालो आए अरू केही नचाहिने अवस्थामा छन्। यसबाहेक यो समीकरण परिवर्तन भए पनि नेतृत्वमा आउनेले परिणाम दिने अवस्था समेत छैन। फलत बलियो बनेका ओली देउवा मात्र फकाएर अघि बढिरहेका छन्। उता कांग्रेसको इतर पक्ष भने देउवाकै लागि पार्टी किन सती जानु पर्यो भन्ने बुझाइमा छ। यही कारण सरकारको अपनत्व लिने भन्दा आफू चोखो हुने रणनीतिमै नेताहरू देखिन्छन्। यसैको उदाहरण सत्ता साझेदार नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसले बाध्यतामा एमालेसँग मिल्नु परेको बताएका छन्। प्रतिस्पर्धीसँग सहकार्य गरेर संगठन नबन्ने टिप्पणी गरेका उनी कांग्रेसले गलतलाई गलत भन्नुपर्ने बताउँछन्, जसलाई अझ प्रश्न पार्दै उनले सरकारमा गएका मन्त्रीहरू बाहेक अरू कसैले एमालेसँग सहकार्य गर्न आवश्यक नभएको बताएका छन्।
सरकारमा जो मन्त्रीजीहरू हाम्रा नेपाली कङ्ग्रेसका साथीहरू जानुभएको छ, उहाँहरूले एमालेसित सहकार्य गर्ने हो, सहमति गर्ने हो, अगाडि बढ्ने हो। तर हामी जुन बाहिर बसेका छौँ यहाँका साथीहरू, म पनि तपाईँहरू पनि, हामीहरूले कुनै किसिमको सहकार्य गर्न जरुरी छैन, किनभने भोलि हाम्रो प्रतिस्पर्धी एमाले हुन्छ भन्ने कुरा बुझ्नु।
यता सरकारलाई मार्गनिर्देशन गर्ने उच्चस्तरीय राजनैतिक संयन्त्रका सदस्य गगन थापा समेत ओलीप्रति सन्तुष्ट छैनन्। विशेषतः कुलमान घिसिङ प्रकरण र गभर्नर नियुक्तिमा भएको ढिलाइले उनी सरकार विरुद्ध चर्को सुनिँदै आएका हुन्। आफूले सरकारको रक्षा गर्ने तर प्रधानमन्त्रीले गलत निर्णय गर्नाले यो भारी बोक्न नसकिने बुझाइमा थापा छन्। यही कारण बिँड ताते पनि ताप्के नतातेको भन्दै प्रधानमन्त्रीलाई छेडखानी हानेका उनी आफूहरूमा जस्तो छटपटाहट जिम्मेवारी बोकेकाहरूमा नभएकाले सरकारको आलोचना गर्ने गरेको प्रस्ट्याएका छन्। त्यस्तै अहिलेसम्म एमालेको विकल्प खोज्ने सोचमा नरहेको समेत प्रस्ट्याएका उनी आफूले गरेको विरोध सरकारको हितकै लागि भएको तर्क गर्छन्।
हाम्रो पार्टीले गरेको समझदारी निर्णयभन्दा तलमाथि हाम्रो कुरा छँदै छैन। किन पनि छैन भन्दा हामीलाई मन्त्री हुनु छैन, हामीलाई यो सरकारको दैनिकी कुनै खेलमा पर्नु छैन, हामीलाई त सरकार सफल बनाउनु छ भनेपछि हामी त्यो खेलमा लाग्ने कुरै भएन। तर हामीले सरकार बिक्नु पऱ्यो भन्ने पनि हो क्या। हाम्रो बिक्नु पऱ्यो भनेको मतलब चाहिँ सरकारको भ्यालु बढ्नु पऱ्यो, सरकारप्रतिको मान्छेको विश्वसनीयता बढ्नु पऱ्यो। किनकि तपाईँले भनेको ठुलो शरीर त हाम्रो छ नि त, हामीले यत्रो सरकार बोकेर हिँडेका छौँ, टाउकोमा जो भयो भने शरीर त हाम्रो हो नि, भड्याङ्ग लड्दै गर्दा त घाउ हामीले बढी खान्छौँ नि।
तर रोचक त के छ भने उनीहरूका अमूर्त कुराले न त विकल्प दिन्छ न त ओली सुध्रिन्छन्। बरु आफ्ना नेता फकाउने जिम्मा कांग्रेसको भएको बुझाइमा रहेका ओली अब शेरबहादुर र आर्जुले भनेको सबै मान्ने, अरूलाई नगन्ने बाटोमा छन्। जुन कदमले भू राजनीतिदेखि माओवादीको छटपटाहट केहीले पनि प्रभाव नपार्ने विश्वासमा रहेका उनी उल्टै कांग्रेसमाथि नै हाबी बनिरहेका छन्। यही कारण न त सरकारले काम गर्ने न त कांग्रेसले दबाब दिन सक्ने दुवै हुन सकेको छैन। फलत सरकारको नीति तथा कार्यक्रममाथि नै तितो पोख्ने अनि पास गराउन हुइप लगाउनु पर्ने अवस्थामा कांग्रेस छ। यता ओलीलाई त उल्टै सहयात्री र मन्त्रीहरूकै साथ नपाएकाले काम गर्न नसकेको बहाना समेत बन्दैछ।
उहाँ त अभिभावक हो नि त अहिले त। गगनजीलाई सम्झाइ के अरे मतलब एक प्रकारले पर नधकिलिकन काम लिनुपर्ने मान्छे आफै पर जाओस् भने चाहिँ के नियति हो त भन्दाखेरि त्यो उहाँ अर्को फुल फर्ममा आउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो वातावरण बन्दैन भन्ने हो। त्यो हुँदाखेरि यस्तो सरकार रहनुलाई स्थिर भन्नु, काम नगर्ने सरकार रहनुलाई स्थिर भन्नु, अथवा परिवर्तन भएर आउने सरकारले राम्रो काम गर्यो भने त्यसलाई अस्थिर भन्नुको चाहिँ कुनै अर्थ छैन।
हुन त कांग्रेस ओलीमाथि मात्र दोष थोपरेर भाग्न पाउने अवस्थामा समेत छैन। त्यस्तै मन्त्री फेर्ने विषय होस् कि विकल्प दिने विषय होस्, सहयोग नगर्ने अनि परिणाम खोज्ने कांग्रेसको बाटो समेत उल्टो छ। जहाँ समीकरणको बैठक चाहिँ बहिष्कार गर्ने अनि बाहिर मात्र कराउँदै हिँड्ने कांग्रेसी नेताहरूको चरित्रले सरकार सुध्रिने होइन, सरकार टिक्ने तर नबिक्ने अवस्थामा पुगेको छ। यसले न त सरकारले काम गर्न सकेको छ न त ढल्न नै सक्ने अवस्था बन्दा बाध्यात्मक राजनीतिक स्थिरताको मार देशले भोगिरहेको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री तथा मन्त्रीहरूको वैदेशिक भ्रमण संसदीय समितिको जानकारी बिनै भइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री तथा मन्त्रीहरूले वैदेशिक भ्रमणबारे पूर्व जानकारी र ब्रिफिङ समितिलाई नगरेको भन्दै आपत्ति जनाउनु भएको हो। विश्व समुदायमा भइरहेका कतिपय घटनाहरूमा नेपाल समेत नेपालसँग जोडिएको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसबारे समितिलाई जानकारी गराउन समिति सभापतिको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष नेपालले कुनै पनि मन्त्री वा प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा जानु पूर्व जानकारी र जानकारी आइसकेपछि ब्रिफिङ गर्ने कुरालाई अनिवार्य बनाउन समेत माग गर्नुभयो।
यो समितिलाई जानकारी हुनुपर्छ। अब दोस्रो कुरो भनेको चाहिँ त्यो सौर्य जहाजको सन्दर्भमा पनि हामीले अहिलेसम्म छलफल चलाएका छैनौँ। मन्त्रीज्यूलाई पनि त्यसमा पीडित भएका पक्षलाई पनि बोलाएर त्यस सम्बन्धमा एउटा बैठकको आयोजना गर्नु आवश्यक मैले ठानेको छु। यो अर्को कुरा। अब तेस्रो कुरो भनेको चाहिँ सम्भवतः यसमा सबै आइसकेको होला।
उहाँले सौर्य जहाजको विषयमा सम्बन्धित मन्त्री र पीडित पक्षहरूबीच संसदीय समितिमा छलफल हुनुपर्ने पनि बताउनुभयो।
सरकारले दर्ता नभई प्रयोग हुँदै आएका सामाजिक सञ्जाललाई दर्ता गर्न भनेर दिएको थप समयसीमा वैशाख 19 गते अर्थात् शुक्रबार सकिएको छ। तर सरकारले समयसीमाभित्र दर्ता नभए बन्द गर्ने चेतावनी दिए पनि कार्यान्वयन गर्न सकेको छैन। विशेष गरी फेसबुकको मातृ कम्पनी मेटाले दर्ताका लागि अटेर गरेपछि नेपालमा प्रतिबन्ध लगाउने वा सञ्चालन गर्न दिने भन्नेमै सरकार अलमलमा परेको छ। एक रिपोर्ट।
मेटा कम्पनीबाट सञ्चालित फेसबुक, म्यासेन्जर, इन्स्टाग्राम, वाट्सएपका साथै नेपालमा अति लोकप्रिय सामाजिक सञ्जाललाई दर्ता हुन थप गरेको समयसीमा पनि सकिएको छ। मेटा लगायतका अन्य सबै खाले सामाजिक सञ्जाललाई गत वैशाख 12 गतेदेखि नै थप 7 दिनको अल्टिमेटम दिँदै दर्ता हुन आह्वान गरे पनि उनीहरूले बेवास्ता गर्दा सरकार नै दबावमा परेको छ। थप गरेको समय अर्थात् वैशाख 19 गते सकिसक्दा पनि दर्ता नहुँदा सरकार दबावमा परेको हो। थप गरिएको समयसीमा भित्र दर्ता नभए बन्द गर्ने सरकारले चेतावनी दिए पनि सबै सामाजिक सञ्जालहरू निर्बाध रूपमा चलिरहेकै छन्। सरकारले यसअघि पनि गत चैत 7 गते तेस्रो पटक सूचना जारी गर्दै 30 दिनको समयावधि दिएर दर्ता हुन आह्वान गरेको थियो। वैशाख 7 गते नै बन्द भइसक्नुपर्ने फेसबुक लगायतका दर्ता नभएका सामाजिक सञ्जाल सरकार लचिलो बन्दा चल्दै आएका छन्। पटक पटक दर्ताका लागि आह्वान गरे पनि उनीहरूले अटेर गरेपछि सरकारले बन्द गर्ने भनेर दिएको चेतावनी कागज र भाषणमै सीमित बनेको छ। नेपालका नेताहरूको भनाइ र गराइबारे जानकार भएरै होला सायद सरकारले दिएको चेतावनीलाई सामाजिक सञ्जाल कम्पनीहरूले महत्त्व नै दिएका छैनन्। काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भन्ने जस्तै भएको छ मेटालाई दिएको अल्टिमेटम पनि।
3 पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई, उनीहरूको मान्छेहरू कहाँ छन्, उनीहरूसँग जोडिएका मान्छेहरू कहाँ छन्। हो, तिनीहरू त देशभन्दा ठुलो रे उनीहरू।
नेपालबाट सेकेन्ड सेकेन्डमा अवैध ढङ्गबाट पैसा लगिरहेको र दबाब दिँदै 3 पटक दर्ता हुन आह्वान गरे पनि अटेर गर्दा मन्त्री गुरुङ आफै दबावमा परेका छन्। हरेक सूचना सामाजिक सञ्जालबाटै पाउनेदेखि व्यापार प्रवर्धनको माध्यम समेत बनिरहेको सामाजिक सञ्जाल आफ्नो विचार प्रकट गर्ने प्रभावकारी प्लेटफर्म पनि हो, जसले सामाजिक सञ्जालको व्यापकता र लोकप्रियता बढ्दो छ। 1 करोड 43 लाख फेसबुक प्रयोगकर्ता रहेको नेपालमा म्यासेन्जरका लागि 1 करोड 48 लाख खाता खोलिएको छ। त्यस्तै इन्स्टाग्राम चलाउने 42 लाख र 50 लाख हाराहारीले वाट्सएप प्रयोग गर्छन्। पटक पटक सूचना जारी गर्दा पनि नेपालमा दर्ता नै हुन नचाहेका कम्पनीलाई मन्त्री गुरुङले न कानुनी दायरामा ल्याउन सकेका छन्, न त बन्द नै गर्न आँट गरेका छन्। सामाजिक सञ्जाल नै सूचनाको केन्द्र भएको हुँदा यसलाई बाइपास गर्ने ल्याकत सरकारले देखाउन सकेको छैन।
सामाजिक सञ्जाललाई अब हामीले रेफरेन्समा नराखी हुँदैन, मध्यनजर नै राख्नुपर्छ, किनकि समाचार त्यहीँबाट आइरहेछ, विश्लेषण पनि त्यहाँबाट आइरहेछ। यसैले यो कमेन्ट्स र त्यो सेयरिङ जुन हामी भन्छौँ नि, तपाईँ हामी जुन प्रोग्राम प्रड्युस गर्ने भन्छौँ नि, तपाईँले प्रड्युस गर्नु भने हो, म त त्यसलाई को प्रड्युसिङ भइरहेछ भन्छु।
त्यसैले अबको सामाजिक सञ्जाल यति महत्त्वपूर्ण पोइन्टमा पुग्यो।
नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी भन्दा आफ्नो आम्दानी बढी भएको भन्दै खिसी टिउरीको भाषा बोल्ने मेटालाई नेपाल सरकारले दिएको चेतावनीप्रति न कुनै चासो छ न यसले आफूहरूलाई कुनै प्रभाव नै पर्ने उनीहरूको बुझाइ छ। मेटा कम्पनीले सरकारलाई नपत्याइरहेको अवस्थामा बन्द नै गर्ने भन्दै सरकारले पटक पटक चेतावनी दिँदै आएको छ। यसअघि पुष्पकमल दाहाल नेतृत्वको माओवादी सरकारले टिकटक बन्द गर्दा नागरिकबाट भएको आलोचना अझै पनि ताजै छ। यस्तोमा दर्ता नभएका सामाजिक सञ्जालहरूलाई बन्द गर्न चालिएको कदममा अडिग रहने वा पछि हट्ने भन्नेमा सरकार नै अलमलमा देखिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब आर्थिक समाचार। पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले आन्तरिक ऋण नलिकन 5% भन्दा बढीको आर्थिक वृद्धि दर हासिल गर्न सम्भव नरहेको बताउनु भएको छ। आइबिएन मिडियाले आइतबार काठमाडौँमा आयोजना गरेको प्री बजेट छलफल कार्यक्रममा बोल्दै उहाँले ऋणको आकार बढे पनि यस्तो ऋण नलिई 6-7% आर्थिक वृद्धि दर हासिल गर्न नसकिने बताउनुभयो। आफू अर्थमन्त्री हुँदा आन्तरिक ऋणका लागि क्षेत्र तोकेको बताउनुभयो। उहाँले अब क्षेत्र मात्रै तोकेर नहुने बताउँदै परियोजना तोकेर आन्तरिक ऋण लिनुपर्ने बताउनुभयो।
त्यो रातो किताबमा आन्तरिक ऋण कहाँ कहाँ लगाउँछौँ भनेर लेख्ने प्रथा चाहिँ मैले सुरु गराएको थिएँ। त्यो अहिले पनि निरन्तरता छ। तर अब हामी क्षेत्र मात्रै भन्यौँ, त्यो अब हामीले आन्तरिक ऋण लिँदा चाहिँ परियोजना तोकेर त्यसरी लिने भनेको। अहिलेको यो वैकल्पिक वित्त व्यवस्था जुन गर्न लागेको छ सरकारले, अहिले नयाँ विदेशी सहायता नीति पनि आयो, त्यो नीतिमा यस्ता कुराहरू छन्। त्यसो हुँदाखेरि वैदेशिक ऋणबाट लिने कुराहरूलाई पनि अब हामीले मोर थिमेटिक एरियातर्फ जानुपर्छ भन्ने कुराहरू छ। आन्तरिक ऋण सम्बन्धी कुराहरूलाई पनि हामीले त्यसरी मिलायो भने अनि यो ऋणको बोझ केलाई भन्यो भने ऋण नलिउँ विकास पनि नगरौँ, ऋण नलिउँ पूर्वाधार पनि नबनाउँ, ऋण लिउँ यहाँ खर्च गरौँ, त्यसको एकाउन्टेबिलिटी राखौँ र विकास गरौँ। अनि राजस्वले चालु खर्च धान्न पुग्दैन, हामी सबैलाई विकास त छिटो चाहिएको छ, आकाशबाट खस्दैन त्यो विकास। अर्थशास्त्रीहरू चाहिँ रियलिस्टिक हुनुपर्छ।
उहाँले वैकल्पिक वित्त सम्बन्धी सरकारले कोष स्थापना गर्न जारी गर्न लागेको विधेयक वैदेशिक सहायता नीतिमा समेत यस्ता कुरा रहेको बताउनुभयो। खतिवड़ाका अनुसार हालै सरकारले ल्याएको नीति तथा कार्यक्रमले सूचना प्रविधिलाई जोड दिएको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले देशभर रासायनिक मलको अभाव रहेको स्वीकार गर्दै सरकार प्राङ्गारिक मल र जैविक मलको नीतिमा अगाडि बढिरहेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले देशको वार्षिक 11 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता भए पनि 4 लाख टन मल मात्रै उपलब्ध रहेको बताउनुभयो। उहाँले खाद्य सुरक्षा कायम गर्नको लागि समेत सरकार प्राङ्गारिक मल र जैविक मलको प्रयोगलाई बढावा दिने नीतिका साथ अगाडि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले सिँचाइ प्रशोधन र स्टोरेज कृषि सेवामा विद्युत आवश्यक भए पनि विद्युत शुल्क उच्च भएकोले किसान मारमा परेको बताउनुभयो।
जतिसुकै आलोचना भए पनि प्राङ्गारिक मल र जैविक मलमा जानै पर्छ भन्ने मनसाय राखेर अगाडि बढेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले एकदम छोटकरीमा मात्रै कुरा गरिरहेको छु। अब यसको व्यवस्थापन नगरी नहुने अवस्था भयो। हामीले खाद्य सुरक्षाका कुरा उठाएका छौँ, तर यसको व्यवस्थापन केबाट सम्भावना छ भन्दा सरकारकै तहबाट सुरुवात गर्नु पर्यो नि भन्ने उद्देश्य बोकेको कुरा मैले छोटकरीमा बताएँ। अब हामीलाई त्योभन्दा पछिल्लो अर्को समस्या के देखिएको छ, विद्युतमा हामीलाई।
मन्त्री अधिकारीले किसानले जंगली बँदेलका कारण हैरानी खेप्नु परेको भन्दै समाधानतर्फ सरकार गम्भीर भएर लागिरहेको पनि बताउनुभयो। अब खेलकुद समाचार। नेपाली तेक्वान्दो खेलाडी अदिश खड्काले अस्ट्रेलियामा भएको गोल्ड कोस्ट ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा स्वर्ण पदक जितेका छन्। अस्ट्रेलियाको करार स्टेडियममा आज भएको प्रतियोगितामा अदिशले 17 वर्ष मुनि उमेर समूह पुरुष एकल पुम्सेमा स्वर्ण जितेका हुन्। आदिशले च्याम्पियन हुन कुल 6.23 अङ्क जोडे। 10 दिनको अवधिमा अदिशको यो दोस्रो अन्तर्राष्ट्रिय पदक हो। अदिश जापानबाटै गोल्ड कोस्ट ओपन खेल्न अस्ट्रेलिया गएका थिए। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। बालुवाटारमा प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता। सहयात्री दलको विरोध चिर्न पार्टी पंक्तिलाई ओलीको निर्देशन। सरकार नबिक्ने गगन थापाको टिप्पणी।
पोखरा विमानस्थलको 10 अर्ब अनियमितता प्रकरणले लेखा समितिमा हल्ली खल्ली। अन्तिम समयमा पूर्व पर्यटन मन्त्री भट्टराई पन्छिए। प्रतिपक्षले उठाए समितिकै प्रभावकारितामा प्रश्न।
सञ्चार मन्त्री गुरुङका एकपछि अर्को कदम असफल। 3 पटक सूचना जारी गर्दा पनि दर्ता प्रक्रियामा आउन मेटाको अटेरी। बन्द गर्ने चेतावनी सरकारलाई गलपासो बन्दै।
भोकमरीले गाजाका 3000 बढी बालबालिका मृत्युको नजिक। इजरायलको विमानस्थल नजिकै हुथी विद्रोहीको क्षेप्यास्त्र प्रहार, जवाफी आक्रमण गर्ने चेतावनी।
र नेपाली तेक्वान्दो खेलाडी अदिशलाई अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा स्वर्ण पदक। 10 दिनको अवधिमै दोस्रो अन्तर्राष्ट्रिय उपाधि जित्न सफल। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।